अहिलेको 21औं शताब्दीको विश्व ग्लोबलाइज्ड पनि छ, डिजिटलाइज्ड पनि छ। डिजिटलाइजेसन र ग्लोबलाइजेसनको प्रभावले हाम्रो विकास मोडेलमा के प्रभाव पार्छ, त्यसले नकारात्मक त्यसका प्रभावहरू के छन्, सकारात्मक र रचनात्मक प्रभावहरू के छन् भन्ने कुरामा हामीले गहिरो लेखाजोखा गरेर हामीले आफ्नै विकासको मौलिक मोडेलको विकास गर्न जरुरी छ। पक्कै पनि ग्लोबलाइजेसन र डिजिटलाइजेसनकोबाट हामीले अधिकतम फाइदा लिन सक्ने कुरामा हामी चुक्न हुँदैन भन्ने कुरा त प्रष्टै छ, तर हामी कसैको अन्धानुकरण र यान्त्रिक ढङ्गले कसैको मोडेल लागू गर्न पनि सक्दैनौँ। हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रा विभिन्न जात जाति, क्षेत्र, वर्ग, समुदायका संस्कृति सबैलाई मध्यनजर गरेर मात्रै हामीले हाम्रो विकासको मोडेल ल्याउनु पर्दछ। अहिले बढ्दो सहरीकरण र त्यसबाट पैदा भएका विभिन्न खालका विसङ्गतिहरू जो हामी देख्छौँ, सहरमा गरिबी, अव्यवस्थित बसोबास र त्यसबाट पैदा हुने समस्या हामी जे देखिरहेका छौँ र सहरलाई व्यवस्थित गर्ने सन्दर्भमा राज्यको तर्फबाट, राजनीतिक नेतृत्वको तर्फबाट भएका कमीहरू हामीले जहाँनिर देख्छौँ, हामीले त्यसको समीक्षा गर्नै पर्छ। मलाई के महसुस हुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतमा मैले जिम्मेवारी सम्हाल्दै गर्दा मेरो दिमागमा एउटा चिज थियो, मोडेल विकासको के हुन सक्छ भन्दा मध्य पहाडी लोकमार्ग जरुरी छ, हिमालको फेदबाट पनि एउटा पूर्व पश्चिम राजमार्ग जरुरी छ र अनि लिङ्क रोडहरू जरुरी छ। त्यसले गाउँघरमा पनि विकासलाई तीव्र गतिमा प्रभावित पार्नेछ। गाउँबाट सहर पस्ने जनसङ्ख्याको चापलाई त्यसले घटाउनेछ। पहाडबाट तराईतिर झर्ने जो प्रवृत्ति छ त्यसलाई रोक्नेछ र सन्तुलित विकासको एउटा नयाँ प्रक्रिया अगाडि बढ्नेछ भन्ने परिकल्पना, एउटा सपना हामीले देखेका थियौँ। त्यो अनुसार मध्य पहाडी लोकमार्ग सुरु गर्ने काम पनि हामीले गऱ्यौँ। त्यो अब करिब करिब अन्तिम चरणतिर जाँदैछ र हामीले सहरी विकासको नीति बनाउँदा या विधेयक बनाउँदा हामीले भौतिक पूर्वाधार विकास यसरी गरौँ कि त्यो भौतिक पूर्वाधारको विकासले मानिसहरू चाहिँ को अवस्थिति या उनीहरूको चाहिँ बसाइसराईको प्रवृत्तिलाई रोक्न सकोस्। किनकि पहाड या हिमाली क्षेत्रमा हामीले सहरको विकास गर्ने प्रक्रियाले त्यहाँ भौतिक पूर्वाधारको विकास, त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगारीको विकासका प्रक्रियालाई जति तीव्र गतिमा हामी अगाडि बढाउँछौँ त्यति नै अहिले हामीले भोगिरहेको अत्यधिक सहरीकरणमा जनसङ्ख्याको चाप या विभिन्न खालका चाहिँ विसङ्गतिहरू त्यसलाई हामीले अधिकतम रोक्न सकिन्छ। र अनि पहाडमा जस्तो हावापानी छ, हाम्रो हावापानी क्लाइमेटको विविधता, संस्कृतिको विविधता, भूगोलको विविधताको कारणले हामीले पहाडी बेल्ट वा हिमाली बेल्टमा भौतिक पूर्वाधारको विकास गर्न सकेमा चाहिँ हामी यी यावत समस्याहरूको समाधानको एउटा ठुलो चाबी यहाँबाट खुल्न सक्छ भन्ने लाग्छ मलाई। र मैले अहिले पनि सहरी विकास मन्त्रालयले जति बेला एउटा युनिफाइड, सेन्ट्रलाइज र कम्प्रिहेन्सिभ नीति बनाइँदैछ, यो पक्षमा देशभरि नै भौतिक पूर्वाधारको विकासको एउटा आम नीति बनाउनेतिर र विधेयकमा त्यसलाई सम्बोधन गर्नेतिर ध्यान जाओस् भन्ने म चाहन्छु। र साथसाथै अन्य तमाम समस्याहरू जो पूर्ववक्ता साथीहरूले पनि यहाँ राख्नु भएको छ ती सबै पनि ध्यान दिन लायक छन्। फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित समस्याहरू अनि स्वच्छ वातावरण बनाउनको निम्ति पार्कहरूको निर्माण गर्ने, रिक्रिएसन सेन्टरहरू बनाउनेदेखि ग्रिनरीद्वारा स्वास्थ्यमा सुधार गर्ने प्रयासहरूदेखि अनि विकासका अन्य प्रक्रियाहरूलाई पनि विकेन्द्रित रूपमा सबै प्रदेशमा, किनभने हिजोको चाहिँ हाम्रो विकासको मोडेल भनेको असाध्यै सेन्ट्रलाइज, केन्द्रीकृत र खालि काठमाडौँ उपत्यकालाई मात्रै बढी ध्यान दिने र अन्यत्र कम ध्यान दिने जो प्रक्रियाका कारणले आज हामी एउटा समस्याको सामना गरेका छौँ। आउने दिनमा प्रत्येक प्रदेशहरूमा र स्थानीय तहमा पनि, किनकि हामीले जसरी सङ्घीय, प्रादेशिक र स्थानीय सरकारको अवधारणा संविधानमा गरेका छौँ र सरकारको रूपमा ती कामहरूलाई अगाडि बढाउने प्रयास गरेका छौँ। अब सहरी विकासको दृष्टिले पनि प्रदेशले, स्थानीय सरकारले र सङ्घले गर्ने कामको समन्वय कसरी गर्न सकिन्छ, यो सङ्घीयतालाई र समावेशी समानुपातिकतालाई सुदृढ गर्ने उद्देश्यको साथ गरियोस्। यसो नगरियोस् कि कसरी संविधानलाई कमजोर पार्न सकिएला। संविधानका ती प्रावधानहरू जसले स्थानीय तहमै गएर जनतालाई सेवा दिने परिकल्पना गरेको छ, जसले विकासलाई गाउँ सहर सबैतिर समन्वय र सन्तुलित ढङ्गले परिकल्पना गरेको छ, त्यसलाई कमजोर पार्ने दृष्टिले होइन, त्यसलाई सुदृढ गर्ने उद्देश्यका साथ विधेयकहरू बनाउँदा, नीति कार्यक्रम बनाउँदा त्यसमा ध्यान दियोस्। त्यसले मात्रै यो राष्ट्रलाई एकताबद्ध गर्न सक्छ, अघि लान सक्छ भन्ने मलाई लाग्छ। मैले छलफल भन्दै जाँदा त धेरै कुरा हुन सक्छन्, तर फेरि पनि मन्त्रालयले जो जमर्को गरेको छ, अब 64 को सहरी विकास नीति जति बेला शान्ति सम्झौता त भएको थियो, संविधान बनिसकेको थिएन, त्यो परिस्थितिको सहरी विकास नीति र अहिले संविधान बनेर देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि र तीन तहका सरकारले काम सुरु गरिसकेपछिको र अहिले नगरपालिकाहरू पनि थुप्रो नगरपालिका घोषणा भएर कामहरू अगाडि बढिसकेको स्थितिमा उही सहरी विकास नीति कार्यान्वयन गर्ने कुरा कहीँ कतै पनि त्यो वस्तुवादी हुँदैन थियो। सायद मन्त्रालयले त्यही कुरा विचार गरेर अब यसलाई बदलिएको राजनीतिक परिस्थिति र बदलिएको।